निर्वाचन कार्यतालिका अनुसार माघ 9 गते निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्ने, सोही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। कतिपय दल प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिए। आगामी निर्वाचनले सत्तासँगै नेताहरूको राजनीतिक भविष्य पनि तय गर्ने भावी प्रधानमन्त्रीमा आम चासो। उम्मेद्वार छनौटमा देखियो बदलिएको कंग्रेस। युवा नेतृत्वमा चुनावमा होमिएको कंग्रेसका उम्मेद्वार अधिकांश नयाँ अनुहार, बदलिदो मनस्थितिलाई बुझेको विश्लेषण। ग्रीनल्यान्ड नियन्त्रण लिने सम्बन्धी अमेरिकी राष्ट्रपति ट्रम्पको अडान कायमै, पछि हट्ने कुनै सम्भावना नभएको र ग्रीनल्यान्ड अत्यावश्यक रहेको ट्रम्पको भनाई। र मार्क आन्द्रे टेर स्टेगन 12 वर्षपछि बार्सिलोना बाहिर, बाँकी सिजनका लागि जिरोनामा आबद्ध हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आयोगमा मनोनयन दर्ता गराएका उम्मेद्वारको विरोधमा परेको उजुरी उप जाँचबुझ एवं निर्णय गरी माघ 9 गते आयोगले अन्तिम नामावली प्रकाशन गर्ने भएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार माघ 6 गते पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन आयोगमा मनोनयन पत्र दर्ता गराएका उम्मेद्वारहरूको विरुद्ध माघ 7 गते दिउँसो 3 बजेसम्म आयोगले उम्मेद्वारको विरुद्ध उजुरी लिएको थियो। माघ 7 गते दिउँसो 3 बजेबाट माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी सोही दिन बेलुकी 5 बजेबाट 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन् भने सोही दिन 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। सोही दिन दिउँसो 4 बजेदेखि 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ भने निर्वाचनको कार्यक्रम मङ्सिर 20 गतेदेखि सञ्चालन भएको थियो, जसमा मङ्सिर 21 गतेदेखि 23 गते दिउँसो 4 बजेसम्म समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूले निवेदन पेश गरेका थिए। मङ्सिर 24 गते भने निवेदन पेश गरेका राजनीतिक दलहरूको नामावली प्रकाशन गरिएको थियो। पौष 13 र 14 गते राजनीतिक दलहरूले उम्मेद्वारको बन्द सूची पेश गरेका थिए। अब माघ 20 गते बिहान 11 बजेदेखि 5 बजेसम्म समानुपातिक उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गरिनेछ। त्यस्तै स्वीकृत कार्यक्रम अनुसार फागुन 21 गते बिहान 7 बजेदेखि 5 सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गराइसकेका छन्। मुलुक निर्वाचनमय भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, आगामी निर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारहरू तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अहिलेको जुन जेनजी पछिको आन्दोलनको छ नि, त्यसमा चाहिँ विषम परिस्थितिबाट चाहिँ यो हाम्रो नेपाल गुज्रेर आइसकेपछि जुन यो अहिले आउनुभएको नयाँ अनुहारहरू, पुरानो अनुहारहरू जुन जति आउनु भएको छ, अब यिनीहरूको कसैको पनि एजेन्डा अहिले मैले खासै राम्रो त देखाएको छैन होइन। तर पुरानोलाई हेरेर अहिले नयाँले जुन चाहिँ अहिले भ्रष्टाचारलाई रोक्ने अनि विकास गर्नेदेखि लिएर आएको नयाँ पिँढीको जुन अहिले छ नि, त्यसमा त्यस उम्मेदवार राम्रै छ होइन। अरूकोमा चाहिँ खासै त्यति देखेन मैले। नयाँ लहर छ नि जुन हाम्रो अहिले चाहिँ बालेन टिमको, बालेन शाहकोदेखि लिएर अनि जुन राष्ट्र पार्टीले उठाएको छ होइन, त्यसमा चाहिँ अलिकता होप चाहिँ छ है। अनि हाम्रो चाहिँ अर्को महावीर पुन्जी पनि एकतिर हिँड्नुभयो। अब अहिलेको जेनजी पछिको सरकार लगभग लगभग सिद्धिएर अब लास्टमा हाम्रो सुशीला आमा मात्रै बाँकी हुने हो कि, उहाँले पनि यसो गरेर हात उठाइदिनु भयो भने अब के हुने हो खै यो देश, अब थाहा छैन। अब चुनाव पनि हुने हो कि हुने होइन, अब भएछ भने पनि राम्रै, अब नहुँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरो अब हेर्दै जाउँ के हुन्छ।
योपालिको चुनाव चाहिँ अघिल्लो हिसाबले हेर्ने हो भनेदेखि अलिकति रमाइलो होला जस्तो छ, केही ऐतिहासिक एउटा चाहिँ रेकर्ड राख्ला जस्तो छ यो पालिको चाहिँ। अब नयाँमा भन्नाले अलिकति आशा भनेको अब ए बालेन र रासोपाकै हो, अलिकति आशा भनेको केही गर्ला कि भन्ने आशा छ। पुरानोको त देखिहाल्यौँ, अब नयाँमा यही आशा छ, हेर्दै जाउँ के हुन्छ। अब।
अहिलेको निर्वाचन एकदम अब माहौल तातेर गइराखेको छ। कसैले लौरोलाई भन्छन्, कसैले घन्टीलाई भन्छन्, कसैले केलाई भन्छन् होइन। अब जनताले चाहेको र अलिकति अब समाजमा अलिकति पुरानोलाई चाहिँ हराउन त नयाँलाई ल्याउँ भन्दाखेरि चाहिँ अब मान्छेले घन्टीलाई रोजेको छन्। तर हामीले देखेको अब ठ्याक्कै फेसबुक र तपाईँलाई सोसियल मिडिया भन्दा पनि वास्तवमा चाहिँ अब भोट हाल्ने बेला गर्ने हो। अब सबैका आफ्ना सङ्गठन कार्यकर्ता छन् होइन। अब मेरो पनि सपोर्ट भनेको चाहिँ अब नयाँ हेरौँ न त भन्ने हो।
मलाई त हावा हुरी जस्तै लाग्छ। पाउने हामी जनताले नै दुःख पाउने, जति जे सरकार आए पनि होला जस्तो पनि छैन। सकभर चुनाव सकभर हुँदैन होस्, भए पनि यिनी जति छन् यिनी प्रचलितहरू हामीले जनताले नै दुःख दिनको लागि भयो। यो सम्भव छैन, चुनावै नहोला जस्तो छ।
होइन, अब नयाँ अनुहार पनि आछन्, पुराना अनुहार पनि आछन्। कतिपय पुराना अनुहारले छोडे पनि अर्कालाई चान्स दिने छोडाए भए त राम्रै हो, नयाँलाई चान्स दिनलाई होइन। कति ठाउँमा चाहिँ कुनै कुनै दलको नाम चाहिँ नभनौँ, कुनै दलले टिकट दिन्छु दिन्छु भन्दा भन्दै पनि नदिया रहेछन्, त्यसो पनि गर्नु हुँदैन थियो होइन। अब नयाँ अनुहारले अहिले सबै नयाँ अनुहार आउँदा पनि काम नचल्ला, पुराना पनि राम्रा छन्, नयाँमा पनि के राम्रा होलान् के नराम्रा होलान् त्यो अवश्य होलान्, भोलि देखिएला, त्यो त आफ्नो ठाउँमा छ। जित्दाखेरि चाहिँ सकभर नयाँ केटाहरूले नै जितोस् भन्ने चाहना छ।
झापा 5 यसपटक प्रतिनिधि सभा निर्वाचनको इलेक्सन इपिसेन्टर बनेको छ। दुई भावी प्रधानमन्त्रीका रूपमा प्रचलित केपी ओली र बालेन शाह एउटै मैदानमा उत्रिएसँगै झापाको चुनावी माहौल तातेको छ। उम्मेदवारी दर्ताकै दिन देखिएको धम्काधुम्की, धक्कामुक्की, शक्ति प्रदर्शन र आरोप प्रत्यारोपले यो चुनाव केवल मतको प्रतिस्पर्धा नभई पुरानो शक्ति र नयाँ राजनीतिक धारको निर्णय टक्राव बनेको संकेत दिएको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा 5 देशकै सबैभन्दा चर्चित निर्वाचन क्षेत्र बनेको छ। यहाँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएपछि झापाको चुनावी माहौल असाधारण रूपमा गरमाएको हो। उम्मेदवारी दर्ताकै दिन देखिएको शक्ति प्रदर्शन, समर्थकको भिड र सामान्य झडपले यो क्षेत्र किन इलेक्सन इपिसेन्टर बनेको हो भन्ने स्पष्ट संकेत दिएको छ। ओली र बालेन दुवैलाई आआफ्नो दलले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। त्यसैले झापा 5 को परिणामले केवल एक सांसदको भविष्य होइन, राष्ट्रिय राजनीतिको नेतृत्व कसको हातमा जान सक्छ भन्ने सन्देश दिनेछ। यही कारणले यो निर्वाचनलाई साधारण प्रतिस्पर्धा भन्दा माथि राखेर हेरिएको छ। मंगलबार उम्मेदवारी दर्ताका क्रममा दमक चोकमा देखिएको दृश्य आफैमा प्रतीकात्मक थियो। निर्वाचन आयोगले तडक भडक नगर्न निर्देशन दिए पनि एमाले र रासोपाले शक्ति प्रदर्शन गरे। बालेन समर्थकको बाक्लो भिडबीच नाच्दै अभिवादन गर्दै निर्वाचन अधिकृतको कार्यालय पुगे भने एमाले पनि चोकमै आफ्नो उपस्थिति देखायो। यही क्रममा दुवै दलका कार्यकर्ता आम्ने सामने हुँदा केही समय हात हालहालको अवस्था सिर्जना भयो। यद्यपि स्थिति चाँडै नियन्त्रणमा आयो, तर यसले आगामी दिनमा प्रतिस्पर्धा कति चर्को हुन सक्छ भन्ने संकेत दियो। झडपको विषय बालेन मौन रहे पनि ओली भने आक्रामक रूपमा प्रस्तुत भए। उनले रासोपामाथि अस्वस्थ प्रतिस्पर्धा र असभ्य गतिविधिको आरोप लगाए। ओलीको भाषणमा चुनावलाई देश जलाउने र जोगाउने बीचको लडाईँका रूपमा चित्रण गरिएको देखियो। उनले नयाँ पुस्तामा भ्रम फैलाइएको दावी गर्दै अनुभवी र दृढ नेतृत्व आवश्यक भएको तर्क गरे। तर ओलीको दावी जति आत्मविश्वासी देखिए पनि राजनैतिक यथार्थ त्यति सरल छैन। बालेन शाह काठमाडौँ महानगरको मेयरका रूपमा स्थापित आउटसाइडर नेता हुन्। उनीप्रति विशेष गरी युवा मतदातामा आकर्षण छ। झापा 5मा करिब 9000 नयाँ मतदाता हुनु रासोपाको संगठित अभियान र सामाजिक सञ्जालको प्रभावले चुनावी समीकरण जटिल बनाएको छ। झापा 5मा ओली र बालेन मात्र होइन, काङ्ग्रेस, नेकपा, राप्रपा सहित अन्य दल र 9 जना स्वतन्त्र उम्मेद्वार गरी कुल 24 जना मैदानमा छन्। यसले मत विभाजनको सम्भावना बढाएको छ। 1,63,000 भन्दा बढी मतदाता भएको यस क्षेत्रमा सानो प्रतिशत मत पनि निर्णायक हुन सक्छ। विशेष गरी काङ्ग्रेसका मन्धरा चिमरिया र अन्य दलका उम्मेद्वारले कति मत तान्छन् भन्ने कुराले अन्तिम परिणाममा प्रभाव पार्नेछ। झापा 5मा मात्र होइन, समग्र जिल्लाकै चुनावी माहौल चर्किएको छ। 5वटै निर्वाचन क्षेत्रमा गरी 90 जनाको उम्मेदवारी परेको छ। झापा 2मा सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाको भिडन्त, झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको उपस्थिति, झापा 1मा काङ्ग्रेस र एमाले बीचको प्रतिस्पर्धाले झापालाई बहुआयामिक राजनैतिक प्रयोगशाला बनाएको छ। झापा 5को चुनाव पुरानो सत्ता संरचना र नयाँ वैकल्पिक राजनैतिक धारबीचको सिधा टकराव हो। ओली अनुभव, संगठन र विगतको मत आधारमा भरोसा राखिरहेका छन्। बालेन परिवर्तन, आक्रोश र नयाँ राजनैतिक शैलीको प्रतीक बनेका छन्। दुवैको चुनावी रणनीति फरक छ। एकातिर स्थापित संरचना, अर्कोतिर जनभावना र प्रतिरोधको राजनीति। समग्रमा हेर्दा झापा 5 केवल एउटा निर्वाचन क्षेत्र होइन, फागुन 21 को चुनावी महासंग्रामको केन्द्रबिन्दु बनेको छ। यहाँको परिणामले देशले अनुभव रोज्छ कि परिवर्तन, पुरानोलाई निरन्तरता दिन्छ कि नयाँलाई अवसर, त्यसको स्पष्ट सन्देश दिनेछ।
फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा अहिले सबैको चासो बनेको क्षेत्र हो झापा 5। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको निर्वाचन क्षेत्र भएकोले पनि यो क्षेत्र अहिले चासोमा परेको छ। त्यसो त नेकपा एमाले आगामी प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई नै अघि सारेर चुनावमा होमिएको छ भने रासोपाले समेत आफ्ना वरिष्ठ नेता शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका दुवै नेताले मंगलबार उम्मेदवारी दर्ता गराएका छन्। अहिले झापा 5 केवल निर्वाचन क्षेत्र नभएर राजनीतिक शक्ति परीक्षणको मैदान बनेको छ। यही उच्च अपेक्षा र राजनीतिक दाबीबीच बालेन्द्र शाहको उम्मेदवारी दर्ता प्रक्रिया भने व्यवस्थापनहीनता र अव्यवस्थाको प्रतीक बनेर बाहिरियो। एक रिपोर्ट।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन झापा क्षेत्र नम्बर 5 सबैभन्दा चासोको केन्द्र बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर रासोपाको वरिष्ठ नेता बन्दै चुनावी मैदानमा उत्रिएका बालेन्द्र शाह आम्ने सामने भएपछि यो क्षेत्र राष्ट्रिय राजनीतिमा विशेष महत्वको केन्द्र बनेको हो। दुवै नेताले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहँदा झापा 5 केवल निर्वाचन क्षेत्र नभएर राजनैतिक शक्ति परीक्षणको मैदान बनेको छ। यही उच्च अपेक्षा र राजनैतिक दाबीबीच बालेन्द्र शाहको उम्मेदवारी दर्ता प्रक्रिया भने व्यवस्थापनहीनता र अव्यवस्थाको प्रतीक बनेर बाहिरियो। मनोनयन दर्ताको दिन देखिएको भद्रगोलले रासोपाको सुशासन र व्यवस्थापन क्षमताको राजनीति भन्ने मूल कथनमाथि प्रश्न खडा गरेको छ। दुई प्रतिस्पर्धी उम्मेद्वारको कारण चर्चामा रहेको झापा 5 नीति, एजेन्डा र राजनैतिक दृष्टिकोणभन्दा बढी उम्मेदवारी दर्ताकै दिन देखिएको अव्यवस्थाले समेत तातिएको छ। बालेन्द्र शाहको मनोनयन दर्ता प्रक्रिया राजनैतिक भन्दा बढी मनोरञ्जनात्मक दृश्यमा रूपान्तरण भएको जस्तो देखिएको छ। बिहान 11 बजेको समय पाएका शाह झण्डै एक घण्टा ढिलो गरी नौमती बाजासहित झापाको दमक चोकबाट जुलुस निकाल्दै निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। सनरुफ कारबाट हात हल्लाउँदै समर्थकको हुटिङसहित कार्यालय पुगेका शाहको बाहिरी तामझामले ठूलो तयारीको आभास दिए पनि कार्यालयभित्रको दृश्य त्यसको ठिक उल्टो देखिएको थियो। मनोनयन दर्ताको नेतृत्व हास्य कलाकार अर्जुन घिमिरे पाण्डेले गरिरहेका थिए। टेलिभिजन सिरियल भद्रगोलका लोकप्रिय पात्र पाण्डे मनोनयन दर्तामा पनि भद्रगोलकै केन्द्र बनेका थिए। मनोनयन फारम नै नभरिएको, आवश्यक कागजातको प्रक्रिया पूरा नगरिएको र आधारभूत तयारी बिना टोली कार्यालय पुगेपछि निर्वाचन कर्मचारीहरू नै अचम्मित भएका थिए। कर्मचारीलाई नै फारम भरिदिन आग्रह गरिएको थियो। यद्यपि कर्मचारीले नियम विपरीत हुने भन्दै अस्वीकार गरेपछि बालेनको टोलीभित्र खैला बैला मचिएको थियो। फारम भर्न जान्ने व्यक्ति नै नभएको अवस्थाले टोलीको तयारी स्तर उजागर गरेको छ। अन्तिममा मोरङ क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार तथा अधिवक्ता यज्ञमणि नेउपानेलाई हतार हतार बोलाएर कागजात मिलाउनु परेको थियो। व्यवस्थापनको कमजोरी यतिमै सीमित थिएन। उम्मेदवारी दर्ताका लागि आवश्यक पर्ने 10,000 रुपैयाँ धरौटी रकम समेत टोलीले साथमा बोकेको थिएन। धरौटी नबुझाई दर्ता नहुने भएपछि बाहिरबाट पैसा मगाइएको थियो। बाहिर भावी प्रधानमन्त्री भन्दै नारा लगाइरहँदा भित्र भएको दौडधुपले स्थानीय रासोपा कार्यकर्ता समेत लज्जित बनेका थिए। निर्वाचन अधिकृतको कार्यालयका कर्मचारीका अनुसार फारम अघिल्लो दिन नै लगिएको भए पनि दर्ताका क्रममा टोली पूर्ण रूपमा अलमलमा देखिएको थियो। उता एमाले अध्यक्ष केपी शर्मा ओली भने व्यवस्थित र राजनैतिक शैलीमा निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की लगायतका नेताहरूको दलबल सहित आएका ओलीले बाहिरै कुर्सीमा बसेर पत्रकारसँग संवाद गरेका थिए। उनको मनोनयन दर्ता प्रक्रिया छिटो र सहज रूपमा सम्पन्न भएको थियो। दुवै नेताको उम्मेदवारी दर्ताको दृश्यले दुई फरक राजनैतिक संस्कृतिको तुलना स्पष्ट देखाएको राजनीतिका जानकारहरूको भनाइ छ। मनोनयन दर्तापछि बालेन्द्र शाहको मुड निकै खराब देखिएको थियो। दमक चोकमा सम्बोधन गर्ने पूर्व घोषित कार्यक्रम भए पनि एमाले र रासोपा कार्यकर्ताबीच झडपको अवस्था सिर्जना भएपछि उनी आउँदा एउटा गाडीमा आएका फर्किँदा अर्को गाडी चढेर कसैलाई जानकारी नदिई बिर्ता मोड स्थित अभिनेता निश्चल बस्नेतको घरतिर लागेका थिए। यसबीच आफ्नै समर्थकहरूसँग रिसाएको शाहको भिडियो सामाजिक सञ्जालमा छाएको छ, जसले नेतृत्व शैलीमाथि थप प्रश्न खडा गरेको छ। प्रतीकात्मक रूपमा यो घटना मतदाताका लागि चेतावनी र प्रश्न दुवै बनेको छ।
फागुन 21 को निर्वाचन सामान्य चुनाव मात्र होइन, यो पुराना शक्ति र नयाँ विकल्प बीचको निर्णायक टकराव हो। जेनजी विद्रोहपछि सिर्जित राजनीतिक रिक्तताले यो निर्वाचनलाई भावी सत्ता संरचनाको जनमत संग्रह जस्तै बनाएको छ। झापा, चितवन र गोर्खा जस्ता क्षेत्रहरूमा भावी प्रधानमन्त्री भनिएका नेताहरूमध्ये कम्तीमा एकको हार निश्चित देखिँदा चुनावी मैदान थप रोचक बनेको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने निर्वाचनलाई परम्परागत दल र नयाँ वैकल्पिक शक्तिबीचको निर्णायक संघर्षका रूपमा हेरिएको छ। जेनजी विद्रोहको बलमा कांग्रेस एमाले गठबन्धन सरकार ढलेपछि देश असामान्य राजनैतिक अवस्थाबाट गुज्रिरहेको छ। यही पृष्ठभूमिमा हुन लागेको निर्वाचनले अबको सत्ता दिशा मात्र होइन, नेताहरूको राजनैतिक भविष्य पनि तय गर्नेछ। यस चुनावको सबैभन्दा ठूलो विशेषता भनेको भावी प्रधानमन्त्री भनिएका नेताहरू आफै प्रत्यक्ष प्रतिस्पर्धामा उत्रनु हो। केपी ओली, गगन थापा, रवि लामिछाने, बालेन शाह, पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई जस्ता हेभीवेट नेताहरू फरक फरक क्षेत्रमा जनताको मतको परीक्षा दिँदैछन्। यसले चुनावलाई व्यक्ति केन्द्रित बनाएको छ भने मतदातालाई विकल्प छान्ने अवसर पनि दिएको छ। झापा 5 सबैभन्दा प्रतीकात्मक युद्ध स्थल बनेको छ। यहाँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरका निवर्तमान प्रमुख बालेन शाह आम्ने सामने छन्। दुवैलाई आआफ्नो दलले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकाले यो क्षेत्रमा जसले जिते पनि अर्को भावी प्रधानमन्त्री पराजित हुने निश्चित छ। परम्परागत संगठन र नयाँ पुस्ताको आकर्षण बीचको यो भिडन्तले राष्ट्रिय राजनीतिमा गहिरो सन्देश दिनेछ। चितवन 2मा रवि लामिछानेको चुनौती झन जटिल छ। लोकप्रियताका बावजुद पनि उनी कानुनी विवादको घेरामा छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाले उनको चुनावी अभियानलाई जोखिममा पारेको छ। अघिल्ला दुई निर्वाचनमा प्रभावशाली जित निकालेका लामिछानेका लागि यो चुनाव राजनैतिक अस्तित्व जोगाउने लडाईँ जस्तै बनेको छ। यदि उनी पराजित भए रासोपाको राष्ट्रव्यापी दावी कमजोर हुने सम्भावना छ। सर्लाही 4मा गगन कुमार थापाको उम्मेद्वारीले कांग्रेसभित्रको शक्ति संघर्षलाई बाहिर ल्याएको छ। शेरबहादुर देउवालाई विस्थापित गर्दै पार्टी नेतृत्व सम्हालेका थापालाई अब जनताबाट वैधानिकता लिनै पर्ने बाध्यता छ। तर स्वतन्त्र हैसियतबाट जितिसकेका अमरेश कुमार सिंहको चुनौती सजिलो छैन। यो क्षेत्र कांग्रेसको आन्तरिक राजनीति र स्थानीय प्रभावको परीक्षा बन्ने देखिन्छ। गोर्खा 2मा बाबुराम भट्टराई आफ्नै राजनैतिक विरासत जोगाउने प्रयासमा छन्। चुनाव नलड्ने प्रतिबद्धता तोडेर मैदानमा उत्रनुले उनको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। युवा मतदाताको भरोसा जिते पनि रासोपा र अन्य दलको प्रतिस्पर्धाले उनलाई सहज जितको स्थिति छैन। रुकुम पूर्वमा प्रचण्ड एक्ला हेभीवेट उम्मेद्वारका रूपमा देखिन्छन्। माओवादीको आधारभूमि भएकाले उनी बलियो अवस्थामा छन्, तर चौथो पटक प्रधानमन्त्री बन्ने उनको दावी सफल हुन अन्य क्षेत्रमा माओवादीको प्रदर्शन कतिको सन्तुलित हुन्छ भन्नेमा भर पर्छ। समग्रमा फागुन 21 को निर्वाचन पुराना अनुहारको पुनरागमन र नयाँ शक्तिको स्थापित हुने संघर्ष हो। झापा, चितवन र गोर्खा जस्ता क्षेत्रमा देखिएको तीव्र प्रतिस्पर्धाले कम्तीमा एक भावी प्रधानमन्त्रीको हार निश्चित बनाएको छ। यस अर्थमा यो चुनाव केवल सीट संख्याको खेल होइन, नेपालका मतदाताले कस्तो नेतृत्व चाहन्छन् भन्ने स्पष्ट जनादेश दिने ऐतिहासिक महासंग्राम हो।
राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले पर्यटन विधेयक पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले पर्यटन विधेयक 2081 को मस्यौदा प्रतिवेदनमा छलफल गर्दै सर्वसम्मतले पारित गरेको हो। समिति सभापति तुलसा कुमारी दाहालले माघ 9 गते बस्ने राष्ट्रिय सभामा पेश गर्ने गरी पर्यटन विधेयक पारित गरिएको जानकारी दिनुभयो। नयाँ ऐनमा पर्वतारोहण संघको अधिकार कटौती नगरेको तर अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थालाई पनि बाटो खोल्ने गरी विधेयकलाई अघि बढाइएको जानकारी दिनुभयो।
चाहिँ अरूलाई पनि बाटो खोल्ने गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनेर, किनभने भोलिको परिणामलाई पनि हेर्नुपर्ने हुन्छ र मान्यज्यूले बारम्बार सतर्क गराइरहनु भएको छ। कानुन बनेर केही नै हुँदैन, कार्यान्वयन हुन सक्नु पर्दछ। किनभने हामीले अधिकार दिइसकेका छौँ, दिएका अधिकारलाई चाहिँ हामी एकैचोटि खोसेर लिन पनि सक्दैनौँ। त्यसलाई कसरी नियमन गर्ने भन्ने कुरो नै ठुलो कुरो हो। यो विषयलाई चाहिँ भाषा मिलाएर जानुपर्छ होला। मान्यज्यूले फेरि हात उठ्ला भनेर मैले यो हतार हतार यो शब्द चाहिँ बोलिहालेँ एउटा कुरा। अर्को यो जुन आएको छ अनुसूचीमा समावेश गर्ने विषयवस्तुको सन्दर्भमा चाहिँ अब यही भनेर जाँदाखेरि धेरै कुराहरू उठेको हुनाले यसलाई पनि मिलाएर यो शब्द पनि सम्बोधन हुने गरी ऐतिहासिक हाम्रा चाहिँ आन्दोलनहरू, ऐतिहासिक घटनाक्रमलाई नै समेट्ने गरेर चाहिँ यहाँ भाषा शब्द मिलाएर जानुपर्छ भन्ने मलाई लाग्यो। महत्त्वपूर्ण समय चाहिँ दिनुभएको छ मान्यज्यूले, धेरै अझै विषयमा छलफल गरौँ गरौँ लागिरहेछ मान्यज्यूहरूलाई। अब हामीले यो 9 गते सभामा लानुपर्ने विषयवस्तु पनि रहेको हुनाले आजको बैठकबाट मान्य सदस्यको सुझावसहित यो मस्यौदा प्रतिवेदनलाई पारित गर्नको निम्ति म प्रस्ताव गर्दछु।
पर्यटकीय गतिविधिको प्रवर्धन, पर्यटन उद्योगको व्यवस्थापन तथा नियमन गर्न, पर्यटकको हित सुरक्षा र सुविधा अभिवृद्धि गर्न तथा पर्यटन क्षेत्रको दिगो विकासका लागि संघ, प्रदेश र स्थानीय तहबीच सहकार्य गर्दै राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान वृद्धि गर्न सरकारले उक्त विधेयक ल्याएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उम्मेद्वार छनौटमा देखियो बदलिएको कंग्रेस। युवा नेतृत्वमा चुनावमा होमिएको कंग्रेसका उम्मेद्वार अधिकांश नयाँ अनुहार, बदलिदो मनस्थितिलाई बुझेको विश्लेषण। ग्रिनल्यान्ड नियन्त्रण लिने सम्बन्धी अमेरिकी राष्ट्रपति ट्रम्पको अडान कायमै, पछि हट्ने कुनै सम्भावना नभएको र ग्रिनल्यान्ड अत्यावश्यक रहेको ट्रम्पको भनाई। र मार्क आन्द्रे टेर स्टेगन 12 वर्षपछि बार्सिलोना बाहिर, बाँकी सिजनका लागि जिरोनामा आबद्ध हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसले आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 उम्मेद्वार चयन गर्दा 106 जना नयाँ उम्मेद्वार रहेका छन्। सभापति गगन थापाको नेतृत्वमा भएको उम्मेद्वार छनौटले कंग्रेसभित्र दशकौंदेखिको चुनावी टिकट बाँड्ने परम्परा तोडेको छ। चुनावका लागि नयाँ र युवा अनुहारको छनौटले जेनजी आन्दोलनको मर्मलाई संस्थागत गरेको छ। तर युवा पुस्तालाई प्राथमिकतामा राखेर छनौट गरिएको उम्मेद्वारमा सबै नौला उम्मेद्वार हुँदा परिपक्वताको अभाव र पुराना नेताहरूले असहयोग गर्न सक्ने जोखिम पनि उत्तिकै छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसले आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार चयन गर्दा 106 जना नयाँ उम्मेद्वार परेका छन्। विशेष महाधिवेशन मार्फत सभापतिमा निर्वाचित भएका गगन थापाको नेतृत्वमा भएको उम्मेद्वार छनौटले पार्टीभित्रको दशकौंदेखिको चुनावी टिकट बाँड्ने परम्परा तोडेको छ। यस पटकको उम्मेद्वार छनौटको क्रममा सभापति थापाले नयाँ अनुहारलाई प्राथमिकता दिएका छन्। 165 जना उम्मेद्वार मध्ये 106 अर्थात् 64% नयाँ उम्मेद्वार रहेका छन्। पार्टीभित्र वर्षौंदेखि रजगज गरिरहेका कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा, तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता प्रकाशमान सिंह लगायतका दर्जनौं नेताहरू चुनावी उम्मेद्वार बन्नबाट यो पटक वञ्चित भएका छन्।
अब मेरो विचारमा नेपाली कङ्ग्रेसको अहिले पुरानै अनुहार लिएर चुनावमा जाँदाखेरि यसको धेरै डिब्याकल हुन्थ्यो, धेरै पुवर पर्फर्मेन्स हुन्थ्यो, पुवर रिजल्ट आउँथ्यो। अब जे भए पनि अलिकति अनुहार चेन्ज भएको छ, लिडरसिप चेन्ज भएको छ। केही पुराना घिसापिटा फेसहरू, बदनाम अनुहारहरू, केही अनुहारहरू परिवर्तन चाहिँ भएका छन्। सबै त म भन्दिनँ, तर लार्जली त्यस्ता धेरै अनुहारहरू चाहिँ अहिले परिवर्तन भएको छ। लार्जली युवाहरूको प्रतिनिधित्व बढाएको छ। त्यसकारण के छ भने नेपाली कङ्ग्रेसको जुन ग्राफ हो त्यो ग्राफ निश्चय पनि अहिले यो पछिल्लो 2 हप्ता, 1-1.5 हप्ता भनौँ, 2 हप्ता पनि नभनौँ, एक डेढ हप्तामा त्यो चाहिँ परिवर्तन आएको छ। यो विशेष महाधिवेशन जुन भयो, जसले नेपाली कङ्ग्रेसमा लिडरसिप चेन्ज गर्यो, नयाँ एउटा पुस्तान्तरण पनि भयो। लार्जली चाहिँ के छ भने टिकट पनि नयाँ पुस्ताकोले पाएको छ, पुराना अनुहारहरू धेरै चाहिँ के छ भने फेज आउट पनि भएका छन्। त्यसकारण अलिकति चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ इमेजमा चाहिँ व्यापक चाहिँ इम्प्रुभ चाहिँ भएकै हो।
चुनावी टिकट बाँडफाँडमा यसपटक अधिकांश नयाँ र सभापति गगन निकटकाले टिकट पाएका छन्। बाँकी उम्मेद्वार भने पुराना र तत्कालीन सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूहका छन्। 2079 को चुनावमा प्रत्यक्षतर्फ 5 महिला मात्र उठाएको काङ्ग्रेसले यसपटक संख्या दोब्बरभन्दा बढी पार्दै 11 महिला उठाएको छ। विशेष महाधिवेशन मार्फत पार्टीको नेतृत्वमा आएका गगन थापाले यसपटक नयाँ उम्मेद्वारलाई प्राथमिकतामा राखेका हुन्। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले उम्मेद्वार चयन मार्फत आफूहरूले पार्टी बदलिएको सन्देश दिएको बताएका छन्। यसपटक काङ्ग्रेसले उम्मेद्वारी चयनमा समावेशिता र युवालाई ध्यान दिएको प्रवक्ता चालिसेको भनाइ छ। तर गण्डकी र सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसले कुनै पनि महिला उम्मेद्वार उठाएको छैन। 79को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रसँग चुनावी गठबन्धन गरेको काङ्ग्रेसले जम्मा 91 सिटमा मात्र उम्मेद्वारी दिएको थियो। बाँकी क्षेत्र माओवादीका लागि भन्दै छोडेको थियो। गत चुनावमा 70 वर्ष कटेका 23 जना नेताहरू उम्मेद्वार थिए भने अहिले 70 कटेका 5 जना मात्रै रहेका छन्। गगन थापा काङ्ग्रेस सभापति बनेपछिको निर्णायक कदम नै उम्मेद्वार छनौट देखिएको छ। चुनावका लागि नयाँ र युवा उम्मेद्वार छनौटले जेनजी आन्दोलनको मर्मलाई पनि संस्थागत गरेको छ। काङ्ग्रेसभित्रको विद्रोह नै भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको उपज हो। सँगै यसले पार्टीभित्र नयाँ अनुहार, नयाँ ऊर्जा र फरक राजनैतिक भाष्य पनि स्थापित गरेको छ। उम्मेद्वार छनौटले पार्टीभित्र पुस्तान्तरणको ठूलो जोखिम र साहस दुवै देखाएको छ। तर युवा पुस्तालाई प्राथमिकतामा राखेर छनौट गरिएको उम्मेद्वारमा सबै नयाँ अनुहार हुँदा परिपक्वताको अभाव र पुराना नेताहरूले असहयोग गर्न सक्ने जोखिम पनि देखिएको छ। पार्टी हाँक्न सक्ने सक्षम र लोकप्रिय अनुहार तयार नभएको पनि राजनीतिका जानकारहरूको बुझाइ छ। साथै पुराना र पार्टीभित्र स्थापित नेतालाई चुनावी टिकट दिनुको सट्टा अधिकांश नौला उम्मेद्वार हुँदा काङ्ग्रेसले सुरक्षित सिट समेत गुमाउन सक्ने खतरा देखिएको छ। राजनैतिक रूपमा हेर्दा यो काङ्ग्रेसका लागि यो स्थिति अवसर र जोखिम दुवै हो। यसको असर निर्वाचन परिणामदेखि पार्टीको भविष्यसम्म पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि अदालत र राजनीति बीचको चर्को दोहोरो दबावमा देखिएका छन्। प्रतिनिधि सभा चुनावको तयारीकै बीच मंगलबार पर्सा अदालत पुगेर 1 करोड धरौटी बुझाउनु केवल कानुनी प्रक्रिया मात्र थिएन, यो उनको राजनीतिक भविष्य जोगाउने रणनीतिक चाल पनि थियो। फरार अभियुक्तको ट्याग लाग्दै टार्दै रविले समयमै चाल चाले, तर कानुनी जोखिम अझै टरेको छैन। एक रिपोर्ट।
रवि लामिछाने राजनीतिमा आएता उनको यात्रा लोकप्रियता र विवादको समानान्तर रेखामा अघि बढ्दै आएको छ। कहिले भारी मतान्तरसहितको जित, कहिले अदालत र मुद्दाको घेराबन्दी, यी दुई यथार्थबीच उनी निरन्तर सन्तुलन खोजिरहेका छन्। मंगलबार पर्सा जिल्ला अदालतमा उपस्थित भएर 1 करोड धरौटी बुझाउनु पनि त्यही सन्तुलन खोज्ने पछिल्लो र सबैभन्दा संवेदनशील कदम थियो। सोमबार जनकपुरमा विशाल सभा सकेर चितवन फर्किएका रवि तेस्रो पटक चितवन 2बाट चुनाव लड्ने तयारीमा थिए। तर उम्मेदवारी आफै उपस्थित भएर दर्ता नगरी वारिस मार्फत गराउनुको कारण राजनीतिक भन्दा बढी कानुनी थियो। पर्सा अदालतको नजरमा उनी फरार अभियुक्तको अवस्थामा पुगिसकेका थिए। यदि समयमै अदालतमा उपस्थित नभएको भए प्रहरी पक्राउ, उम्मेद्वारमाथिको उजुरी र चुनावी यात्रामा नै सङ्कट पर्न सक्थ्यो। रविले अघिल्लो अनुभवबाट पाठ सिकिसकेका छन्। पहिलो पटक निर्वाचित हुँदा नागरिकताको मुद्दाले उनको सांसद र गृहमन्त्री पद गुम्यो। त्यसपछि प्रक्रिया मिलाएर पुनः निर्वाचित भए। तर फेरि सम्पत्ति शुद्धिकरणको मुद्दाले सांसद पद निलम्बन भयो र त्यसैबीच संसद विघटन भयो। यी घटनाले रविलाई कानुनी विषयमा एक पाइला चुक्यो भने राजनीतिक यात्रा एकैचोटि रोकिन सक्छ भन्ने सन्देश स्पष्ट दिएको छ। पर्साको सानो पाइला सहकारी ठगीको मुद्दा सुरुमा सामान्य देखिएको थियो। उनी कारागारमै रहेकाले थुनचेक प्रक्रियामा उपस्थित हुनुपर्ने अवस्था थिएन। तर सुप्रिम सहकारी प्रकरणमा धरौटी बुझाएर रिहा भएपछि अवस्था फेरियो। म्याद गुज्रिएसँगै उनी अदालतको नजरमा फरार अभियुक्त बने। यही बिन्दुमा रविले बाटो चाल खेले र उम्मेदवारी दर्ताभन्दा अगाडि नै अदालत पुगे। यो कदम केवल कानुनी जोखिम टार्ने प्रयास मात्र थिएन, चुनावी गणितसँग पनि जोडिएको थियो। फरार अभियुक्तको आरोप लागेपछि उम्मेदवारी खारेजीसम्मको जोखिम हुन सक्थ्यो। त्यसैले 1 करोड धरौटी बुझाएर भए पनि अदालतको झमेला टुङ्ग्याउनु उनको प्राथमिकता बन्यो। राजनीतिक हिसाबले हेर्दा यो आत्मरक्षात्मक तर आवश्यक चाल थियो। यही समयमा सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर फिर्ता लिने प्रक्रिया अगाडि बढाउनु पनि अर्थपूर्ण छ।
त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिए पनि छलफलमा झिकाएको छ। यसले रविको मुद्दा पूर्ण रूपमा टुङ्गिएको सन्देश भने दिएको छैन। कानुनी लडाईँ अझै बाँकी रहेको देखिन्छ। धरौटी बुझाएर चितवन फर्किएपछि रविले सामाजिक सञ्जाल मार्फत भावनात्मक सन्देश दिए। आफू चुनावी उत्साहमा पूर्ण रूपमा रमाउन नपाएको गुनासो गर्दै उनले अदालतमा चलिरहेका मुद्दालाई अत्याचारको रूपमा चित्रण गरे। उनले फागुन 21मा जनताले घन्टी बजाएर हिसाब किताब गर्ने चेतावनी दिएका छन्। यस भाषाले उनका समर्थकलाई थप ऊर्जा दिन सक्छ, तर आलोचकका लागि भने यो भावनात्मक राजनीति मात्र पनि देखिन सक्छ। अदालतमा बयान दिँदा रविले कसुर अस्वीकार गरेका छन्। गोर्खा मिडिया नेटवर्क बाहेक अन्य संस्थासँग सम्बन्धित नरहेको उनको दावी रहेको छ। तर अदालतको आदेशमा उल्लेख्य प्रमाणहरूले चित्र त्यति सरल देखाउँदैन। उनी संस्थापक सेयर धनी र प्रबन्ध निर्देशकको भूमिकामा रहेको सहकारीबाट करोडौं रकम आएको र ऋण लिएको अभिलेख अदालतले औँल्याएको छ। यी तथ्यले उनको पूर्ण निर्दोष दावीलाई कमजोर बनाएको छ। यसरी हेर्दा मंगलबारको अदालत यात्रा रविका लागि राहत र चेतावनी दुवै हो। 1 करोड धरौटी बुझाएर उनी तत्कालका लागि ढुक्क देखिए पनि मुद्दा सकिएको छैन। चुनाव जिते पनि कानुनी फैसला उनको राजनीतिक भविष्यका लागि निर्णायक हुन सक्छ। यद्यपि रवि लामिछानेको यो कदम राजनीतिक रूपमा चतुर र समयमै चालिएको रणनीति हो, तर यो अन्तिम समाधान होइन। अदालत र जनमत दुवैको परीक्षा एकसाथ दिइरहेका रविका लागि फागुन 21 केवल चुनावी मिति होइन, उनको राजनीतिक यात्राको अर्को निर्णायक मोड पनि हो।
कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले सबै जात जाति र समुदाय बीचको समन्वय र सद्भावबाट मात्र मुलुकको एकता र अखण्डता अक्षुण्ण राख्न सकिने बताउनु भएको छ। प्रदेश प्रमुख खापुङले मुलुक विविधतायुक्त भएको र सबै जात जातिबीच सहकार्य र मेलमिलाप गरेर राष्ट्र र राष्ट्रियता बलियो बनाउनु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले सामाजिक सद्भाव र साम्प्रदायिक एकता मुलुकको आवश्यकता रहेको बताउँदै आपसी सद्भाव र समन्वय कायम गराउनु अझै टक्राउँदो बन्दै गएको धारणा व्यक्त गर्नुभयो।
हितमा, जनताको हितमा, देशको हितमा लिएर जान सक्नुपर्छ। यही नै हाम्रो अहिलेको मलाई लाग्छ मूल स्पिरिट हो संविधानको, र हामी सबैको भावना पनि त्यही हो। राष्ट्रिय पहिचान बन्छ। यसो गरेर सबैजना एउटै फुलबारीमा फुल्न पायो भने सबैले मुलुकप्रति, देशप्रति, आफ्नो पहिचानप्रति अपनत्व लिन सक्छन्।
सो क्रममा संविधानको धारा 294 को उपदफा 3 बमोजिम थारू आयोगकी सदस्य शान्ति मोदी थारूले थारू आयोगको सातौं प्रतिवेदन प्रदेश प्रमुख परशुराम खापुङलाई हस्तान्तरण गर्नुभयो। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्नेलाई कारबाहीको दायरामा ल्याउन महानगर प्रहरीलाई निर्देशन दिनुभएको छ। बुधबार महानगर प्रहरी बल कार्यालयमा सम्पूर्ण सकल दर्जाका नगर प्रहरीहरूलाई सार्वजनिक क्षेत्रभित्र धुम्रपान रोक्न अभियान केही कमजोर भएको जस्तो देखिएको भन्दै प्रभावकारी रूपमा सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्नेलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको हो। काठमाडौँको चारै क्षेत्रबाट महानगर प्रहरीले काम गरिरहेको भन्दै कुनै गुनासो आउने गरी कार्य सम्पादन गर्न उहाँले निर्देशन दिनुभयो। प्रमुख जोशीले फुटपाथ र पार्किङमा बढी ध्यान दिनुपर्ने बताउनुभयो।
गरेका विशेष गरेर फुटपाथ पार्किङमा हामी एकदम फोकस हुने है, फुटपाथ पार्किङमा एकदम फोकस हुने र धुलो धुवाँ हाम्रा सार्वजनिक शौचालयहरू, सार्वजनिक सम्पत्तिको संरक्षणहरूका विषय होइन, वर्कसपका विषयहरू, यी लगायत समग्र कुराहरूलाई अझ हामी अब धेरै कुरा त उसमा आइसकेको छ, हाम्रो नियन्त्रणमा पनि आइसकेको छ, सुधार पनि भएको छ। यी सुधार भएका कुराहरूलाई हामीले अब मोनिटरिङ मात्रै गर्ने हो। कहीँ ल्याकिङ छ, कमी कमजोरी छ भने त्यस्ता कुराहरूलाई हामीले तपाईँहरूको यो सुधार गर्नुहोस् है भनेर भनिदिने कुराहरू धेरै छन्। र अहिले तत्कालै फुटपाथ र पार्किङमा विशेष गरेर हामीले अलिकति ध्यान दियौँ होइन।
उहाँले यसअघि भएका राम्रा कामको निरन्तरता र नराम्रा कामको सुधार गर्दै महानगर प्रहरी बललाई अघि बढाउने धारणा राख्नुभयो। यसअघिका प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएपछि जोशीले महानगर प्रहरी बलको नेतृत्व सम्हाल्नु भएको हो।
राजनीतिक गतिविधि बढेसँगै सेयर बजारमा पनि सकारात्मक प्रभाव देखिएको छ। मंगलबार नेप्से सूचक 5 महिना यताकै उच्च बिन्दुमा पुग्दै 2700 भन्दा बढी अङ्कमा टेकेको छ। विश्लेषकहरूका अनुसार चुनावले बजारमा तत्काल उत्साह ल्याएको छ, तर दीर्घकालीन दिशा भने अर्थतन्त्रको अवस्था र बजारको बुल बियर चक्रले निर्धारण गर्नेछ। गोरख रावतको रिपोर्ट।
देशभर चुनावी माहौल तातेको छ। यसको असर अर्थतन्त्रको ऐना मानिने शेयर बजारमा पनि देखिन थालेको छ। चुनाव हुने स्पष्ट वातावरण बन्दै जाँदा नेप्से परिसूचकले उल्लेखनीय सुधार देखाएको छ। जेन्जी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको सरकारले फागुन 21 मै निर्वाचन गराउने एजेन्डा पाएको थियो। सोही अनुसार चुनावी प्रक्रिया अघि बढ्दा शेयर लगानीकर्तामा उत्साह देखिएको हो। यसअघि पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीचको सहमति तथा प्रमुख दलहरूले प्रधानमन्त्रीसँग चुनावमा जाने प्रतिबद्धता जनाएका दिन नेप्से 47 अङ्कले उकालो लागेको थियो। त्यसपछि आइतबार 31 अङ्क र मङ्गलबार थप 44 अङ्कले बजार बढेको थियो। मङ्गलबार पछिल्लो 6 महिनाकै उच्च कारोबार भएको दिन बनेको छ। सो दिन नेप्से सूचक 5 महिनाकै उच्च बिन्दुमा पुग्दै 2700 अङ्कको अवरोध पार गर्न सफल भयो। नेप्से 2714 अङ्कमा पुगेर गत भदौ 23 पछि पहिलो पटक 2700 माथि टिक्न सफल भएको हो। चुनावी माहौल बनेका दिनहरूमा बजार निरन्तर बढ्नुले आगामी निर्वाचनकै कारण बजारले उचाइ लिन सक्छ भन्ने अनुमान बढेको छ। लगानीकर्ताहरूका अनुसार चुनावले जनतामा उत्साह भर्ने भएकाले त्यसको सकारात्मक सन्देश शेयर बजारमा पनि देखिएको हो। तर तथ्याङ्कलाई हेर्दा चुनावले मात्र बजारको दीर्घकालीन दिशा परिवर्तन गरेको देखिँदैन। 2052 सालपछि भएका 6वटा प्रमुख निर्वाचनले शेयर बजारमा ठूला उछाल वा ठूलो गिरावट ल्याएनन्, बरु सामान्य सीमित उतार चढाव मात्रै सिर्जना गरेको देखिन्छ। 2051 साल प्रतिनिधि सभा निर्वाचनमा नेप्से 188 अङ्कबाट 231 अङ्कसम्म उक्लियो। 2054 साल स्थानीय निर्वाचनमा बजार घटेर 188बाट 177 अङ्कमा झर्यो। 2064 साल संविधान सभा निर्वाचनमा नेप्से 513 अङ्कबाट एकैपटक 1025 अङ्कसम्म पुग्यो, तर चुनावपछि घटेर 746 अङ्कमा झर्यो। 2070 सालमा संविधान सभा निर्वाचनमा नेप्से 503 अङ्कबाट बढ्दै 818 अङ्कसम्म पुग्यो। 2074 साल स्थानीय तह निर्वाचनको समयमा 1658 अङ्कमा रहेको नेप्से वर्षको अन्त्यसम्म घटेर 1207 अङ्कमा आएको थियो। 2079 साल स्थानीय र प्रदेश निर्वाचनमा बजार निरन्तर ओह्रालो लाग्दै वैशाखमा 2356 र मङ्सिरमा 2281 अङ्कसम्म झर्यो। यद्यपि मङ्सिरपछिका महिनामा सुधार हुँदै 2956 अङ्कसम्म पुगेको थियो। समग्रमा 6वटा चुनावमध्ये 3वटा चुनावी वर्षमा नेप्से बढेको छ भने बाँकी 3मा उल्लेखनीय प्रभाव देखिएको छैन। लगानीकर्ताहरूका अनुसार चुनावभन्दा पनि बजार कुन साइकलमा छ भन्ने कुरा बढी निर्णायक हुन्छ। बुलिस बढ्दो बजारमा भएका चुनावले नयाँ रेकर्ड बनाउँछ भने बेयरिस घट्दो बजारमा परेका चुनावले बजारलाई उकास्न नसक्ने उनीहरूको भनाइ छ। फागुनमा हुने निर्वाचन अघिल्ला चुनावभन्दा फरक र रोचक हुने अपेक्षा गरिएको छ। जेन्जी आन्दोलनपछि राजनीतिमा नयाँ अनुहारहरूको प्रवेश, नयाँ नेतृत्व सरकारमा आउन सक्ने सम्भावना र सम्भावित नीतिगत सुधारप्रति लगानीकर्ताहरू आशावादी देखिएका छन्। राजनीतिक स्थिरता कायम भएमा सुस्त रहेको अर्थतन्त्र चुनावकै कारण चलायमान हुने र त्यसको सकारात्मक प्रभाव शेयर बजारमा पनि देखिने अपेक्षा गरिएको छ। चुनावले तत्कालीन उत्साह त सिर्जना गर्छ, तर शेयर बजारको दीर्घकालीन दिशा भने आर्थिक अवस्था, मौद्रिक नीति र बजारको बुल बियर चक्रले नै निर्धारण गर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ग्रिनल्यान्ड नियन्त्रण लिने सम्बन्धी अमेरिकी राष्ट्रपति ट्रम्पको अडान कायमै, पछि हट्ने कुनै सम्भावना नभएको र ग्रिनल्यान्ड अत्यावश्यक रहेको ट्रम्पको भनाई। र मार्क आन्द्रे टेर स्टेगन 12 वर्षपछि बार्सिलोना बाहिर, बाँकी सिजनका लागि जिरोनामा आबद्ध हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड नियन्त्रण लिने सम्बन्धी आफ्नो अडान पुनः दोहोर्याएका छन्। सामाजिक सञ्जाल मार्फत उनले ग्रीनल्यान्डबाट अब पछि हट्ने कुनै सम्भावना नभएको र ग्रीनल्यान्ड अत्यावश्यक रहेको भनेका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ग्रीनल्यान्ड प्राप्त गर्न कति टाढासम्म जान तयार हुनुहुन्छ भन्ने प्रश्नमा उनले त्यो चाँडै थाहा हुने जवाफ दिएका थिए। यता स्विजरल्यान्डको डाभोसमा भइरहेको विश्व आर्थिक मञ्चको बैठकमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले नियमविहीन संसारतर्फको मोडबारे चेतावनी दिएका थिए। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले भने पुरानो विश्व व्यवस्था अब फर्किँदैन भनेका थिए। ग्रीनल्यान्डबारे धेरै बैठकहरू तय भएको र सबै कुरा राम्रोसँग मिल्ने दावी पनि ट्रम्पले गरेका छन्। नाटो गठबन्धन टुट्ने जोखिम ग्रीनल्यान्डका लागि स्वीकार्य हो कि होइन भन्ने प्रश्नमा उनले नाटोका लागि हरेक तवरले आफूले भन्दा धेरै कसैले गरेको छैन भन्ने नाटो खुसी हुने र आफूहरू पनि खुसी हुने बताएका थिए। यद्यपि ग्रीनल्यान्ड आफूलाई विश्व सुरक्षाका लागि चाहिएकोमा पनि उनले जोड दिए। आवश्यक परेको समयमा नाटोले अमेरिकालाई सहयोग गर्छ कि गर्दैन भन्नेमा उनले शङ्का व्यक्त गरे। 32 सदस्यीय राष्ट्र भएको नाटोको मूल सिद्धान्त दफा 5 ले एक सदस्यमा आक्रमण भए सबैमाथि आक्रमण मानिने व्यवस्था छ। ट्रम्पले ग्रीनल्यान्डका लागि सैन्य बल प्रयोग अस्वीकार गरेका छैनन्। यसैबीच ग्रीनल्यान्डकी उद्योग तथा प्राकृतिक स्रोत मन्त्री नाजा नाथानिएल्सनले ग्रीनल्यान्डबारे बासी ट्रम्पका मागबाट अचम्मित रहेको बताएकी छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पुस मसान्तसम्म लक्ष्यको 87% राजस्व सङ्कलन गरेको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रवक्ता उदय सिंह विष्टका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 16 अर्ब 58 करोड 85 लाख 63 हजार रुपैयाँ सङ्कलन गरिसकेको र सो लक्ष्यको 87% हो। विष्टले चालु आर्थिक वर्षमा वीरगञ्ज भन्सार कार्यालयलाई 2 खर्ब 73 अर्ब 39 करोड 47 लाख 95 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य दिएकोमा अहिलेसम्म 87% अर्थात् 1 खर्ब 16 अर्ब 58 करोड 85 लाख 63 हजार सङ्कलन गरिएको बताउनुभयो। चालु आर्थिक वर्षको साउन महिनामा 18 अर्ब 43 करोड 61 लाख 22 हजार, भदौमा 20 अर्ब 73 करोड 67 लाख 8 हजार, असोजमा 19 अर्ब 8 करोड 75 लाख 74 हजार, कार्तिकमा 17 अर्ब 32 करोड 81 लाख 11 हजार, मङ्सिरमा 20 अर्ब 79 करोड 90 लाख 71 हजार र पुसमा 20 अर्ब 20 करोड 9 लाख 78 हजार गरी 6 महिनामा 1 खर्ब 16 अर्ब 58 करोड 85 लाख 63 हजार सङ्कलन गरिएको र 6 महिनामा वीरगञ्ज भन्सारले लक्ष्यको 87% राजस्व उठाउन सफल भएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बार्सिलोनाका अनुभवी गोलकिपर मार्क आन्द्रे टेर स्टेगन 12 वर्षपछि पहिलो पटक बार्सिलोना बाहेक अन्य क्लबको प्रतिनिधित्व गर्ने भएका छन्। 33 वर्षीय जर्मन गोलकिपर बाँकी सिजनका लागि जिरोनामा आबद्ध हुन लागेका हुन्। यस कदमले टेर स्टेगनको जर्मनी राष्ट्रिय टोलीमा विश्वकपका लागि पहिलो रोजाइको गोलकिपर बन्ने सम्भावनालाई बल पुग्ने अपेक्षा गरिएको छ। पछिल्ला 15 महिनामा चोटका कारण सीमित खेल मात्र खेलेका टेर स्टेगनले यस सिजन बार्सिलोनाका लागि एक खेल मात्र खेलेका छन्। त्यो पनि गत महिना कोपा डेल रे अन्तर्गत तेस्रो डिभिजनको क्लब ग्वाडालाखारा विरुद्ध थियो। बार्सिलोनाका प्रशिक्षक हान्सी फिङ्कले यस सिजन जोआन गार्सियालाई पहिलो रोजाइको गोलकिपरका रूपमा निरन्तर मौका दिँदै आएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निर्वाचन कार्यतालिका अनुसार माघ 9 गते निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्ने।
सोही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। कतिपय दल प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिए। आगामी निर्वाचनले सत्तासँगै नेताहरूको राजनीतिक भविष्य पनि तय गर्ने भावी प्रधानमन्त्रीमा आम चासो। उम्मेद्वार छनौटमा देखियो बदलिएको कंग्रेस। युवा नेतृत्वमा चुनावमा होमिएको कंग्रेसका उम्मेद्वार अधिकांश नयाँ अनुहार, बदलिदो मनस्थितिलाई बुझेको विश्लेषण। ग्रिनल्यान्ड नियन्त्रण लिने सम्बन्धी अमेरिकी राष्ट्रपति ट्रम्पको अडान कायमै, पछि हट्ने कुनै सम्भावना नभएको र ग्रिनल्यान्ड अत्यावश्यक रहेको ट्रम्पको भनाई। र मार्क आन्द्रे टेर स्टेगन 12 वर्षपछि बार्सिलोना बाहिर, बाँकी सिजनका लागि जिरोनामा आबद्ध हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।